एकदम चङ्गाई गरेर पिता आज त मैले हजुरको वचन खानुपर्छ, हजुरको शिक्षा खानुपर्छ, त्यस महिमामा पनि एकदम तपाईँको वचन सुन्ने योग्य बनाएर राख्नुहोस् पिता भनेर आफ्नो बाबी नानीलाई पनि घरमै चङ्गाएर प्रार्थना गरेर ल्याउनु होला भनी पनि म अनुरोध गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद। यो बोली पनि परमेश्वरद्वारा नै हो हैन, मैले जानेर हजुरहरूलाई कुनै बसमा कुनै अन्डरमा राख्न लागेको त होइन हैन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामी परमेश्वरद्वारा नै सत्य मार्गमा हिँड्यौँ भने, उहाँको पवित्र वचनलाई नै विश्वास गरेर नै हिँड्यौँ भने हामीलाई जति पनि नबनेको कामहरू पनि परमेश्वरद्वारा नै पुरा हामीलाई गर्नुहुनेछ भन्न चाहन्छु। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। यस राज्यमा आउँदाखेरि नै मलाई हरेक किसिमको हालत पनि आएको थियो हैन। मेरो फाइनेन्समा राखेको जग्गाहरू पनि त्यो दुष्ट शैतानको आत्मा भइकन त्यो फाइनेन्सको मान्छेहरूलाई पनि हैन, त्यो फाइनेन्स चलाउने धनीहरूलाई पनि एकदम इस्तेमाल गरेर मेरो जति पनि फाइनेन्समा राखेको त्यो पैसाहरू पनि डुब्न पुगेको थियो हैन। अहिलेभन्दा 3 वर्ष पहिला त्यो अन्धकारमा भएको त्यो 17-18 लाख पनि परमेश्वरद्वारा नै मलाई फिर्ता गराउनु भएछ हैन। परमेश्वरलाई धन्यवाद। र त्यस फाइनेन्समा राखेको पैसा कति मान्छेले त अहिलेसम्म पाएको छैन हैन। मैले दिनदिनै परमेश्वरमा प्रार्थना गर्थेँ, उहाँलाई भेटी छुटाएर आदर सम्मान छुटाएर, पिता यो पहिले दुःख गरेर जमाएको पैसा, दुःख गरेर खाइ नखाई जम्मा गरेको पैसा तपाईँले डुब्न दिनुहुने छैन पिता, एक दिन त तपाईँले मलाई फिर्ता गराउनुहुन्छ पिता भनेर म एकदम विश्वासको साथ परमेश्वरमा प्रार्थना गरेको थिएँ। र मलाई त्यो पैसा पनि मलाई नगद नलाइकन, नगद मैले पैसा पाएको भए त कति ठाउँमा तिर्नुपर्ने ठाउँ पनि थियो हैन। त्यो पैसा मैले नगद जुटाएँ भने त मेरो सन्तानले खर्च गर्छ, मास्छ, खान्छ भनेर मलाई एकदम उच्च ठाउँमा राखेर परमेश्वरले मलाई जग्गा दिलाएर हैन, एकदम नाफा हुने किसिमको जग्गा दिलाएर परमेश्वरले मलाई त्यो डुबेको धनबाट, त्यो अन्धकारमा भएको धनबाट मलाई वापस गराइदिनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज जति पनि यो ऋणमा परेर, समस्यामा परेर त्यो डुबेको धनहरू पनि कसैको हातमा छ भने परमेश्वरमा नै प्रार्थना गरेर उहाँलाई निवेदन गरेर भेटी सम्मान छुट्याएर प्रार्थना गर्नुहोला। कुनै मानिस नभएर परमेश्वरको आत्मा भइकन नै त्यो लिने मान्छेलाई पनि दिन योग्य तपाईँहरूलाई बनाउनु हुनेछ भन्ने विश्वास परमेश्वरमा राख्नुहोला पिता। हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। र हामीले जति पनि हरेक आफ्नो समस्या छ भने पनि आफ्नो आफन्तलाई नभनिकन, आफ्नो आफन्तसँग गुहार नमागिकन यस परमेश्वरको राज्यमा आइसकेपछि परमेश्वरलाई नै प्रार्थना गर्नुहोला, परमेश्वरमा नै गुहार माग्नुहोला भन्न चाहन्छु पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वरको वचनमा पनि लेखेको छ हैन, भजन सङ्ग्रह 1 अध्यायमा परमेश्वर पिता हजुरलाई धन्यवाद यस शक्तिशाली वचनको लागि। धन्य हो जो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर परमेश्वर भन्नुहुन्छ। आज यस्ता मानिसहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ जो दुष्टको सङ्गतमा हिँड्दैन, जो होइन नराम्रो विवादमा, नराम्रो कल झगडामा हिँड्दैन, त्यस्ता मानिसहरूलाई नै परमेश्वरले आशिष दिनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ भनेर परमेश्वर भन्नुहुन्छ हैन। हामी जसले खराब गर्छौँ त्यसको सट्टामा हामी पनि खराबी गर्यौँ भने हामी परमेश्वरको महिमा गरेको, परमेश्वरको वचन खाएको कुनै अर्थ हुँदैन हजुर हैन। हामी खराब गर्नेहरूलाई पनि हामीले भलाइले नै जित्नुपर्छ, भलाइले नै उहाँलाई आदर गर्यौँ भने हामीलाई पनि फेरि त्यो खराब गर्ने मान्छेले पनि हामीलाई फेरि भलाई नै दिनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस भनेर परमेश्वर सम्झाउनुहुन्छ हैन। सकेसम्म हामी सबैको लागि भलाइ सम्झिनुपर्छ, सबैको सामु हामी शान्तिमा सत्य वचनद्वारा बस्नुपर्ने हुन्छ हैन। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो अगुवाहरूले पनि हामीलाई सम्झाउनुहुन्छ हैन। सदा दिन शक्तिशाली वचन खुवाएर हामीलाई यस धार्मिकताको राज्यमा परमेश्वरद्वारा नै हाम्रो अगुवा भएर हामीलाई सधैँ सत्यको मार्ग, सत्यको वचन खुवाएर हामीलाई अडा खडा बनाउनु भएको छ। पिता हजुरलाई यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। र प्रिय हो, आफैलाई कहिल्यै बदला नलेऊ, तर परमेश्वरका क्रोधमा छोडिदेऊ भनेर परमेश्वर भन्नुहुन्छ। हामीलाई जसले दुःख कष्ट दिन्छ, समस्या दिन्छ, त्यसले हामीले कहिल्यै बदला लिने त्यो विचार, त्यो भावना हामीले राख्नुहुने छैन, हैन? परमेश्वर पिता, यो मानिसले नजानेर हो, यसले नबुझेर हो पिता, यसलाई दुष्ट शैतानले चलाएर नै हो पिता, उसलाई पनि सद्बुद्धि दिनुहोस्, सत् ज्ञान दिनुहोस् भनेर जब जो मानिसले हामीलाई घृणा गर्छ, अपवाद फैलाउँछ, नराम्रो बोली व्यवहार गर्छ भने हामी परमेश्वरमा नै प्रार्थना गरेर, हैन, उहाँको निमित्त पनि प्रार्थना गरेर हामीले माग्नुपर्छ, पिता यसलाई पनि सद्बुद्धि दिनुहोस्, सद्ज्ञान दिनुहोस्, यसलाई पनि तपाईँको पवित्र आत्माद्वारा बोल्ने योग्य बनाउनुहोस् भनेर हामीले परमेश्वरले नै मागेर उहाँको निमित्त पनि प्रार्थना गरिदिनुपर्छ। पिता हजुरलाई यसको लागि पनि धन्यवाद गर्छु म येशूको नाममा, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। बदला लिने काम हामी होइन, होइन, बदला लिने काम परमेश्वर नै हुन्छ। पिता यो अपवाद फैलाउने, यो नराम्रो बोल्ने, तुच्छ बोल्ने पिता तपाईँले सुन्नुभएको छ पिता, यसको बदला तपाईँले नै लिनुहोस्, यसको जवाब तपाईँले नै दिनुहोस् पिता भनेर हामी परमेश्वरमा नम्र भएर उहाँको वचनलाई पालना गरेर, होइन, आफ्नो सत्यताको मार्ग परमेश्वरको वचनद्वारा नै हामी हिँड्नुपर्छ। पिता हजुरलाई यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता आज मेरो मुख भएको तपाईँको शक्तिशाली वचन यति नै बोल्नुभयो पिता, आज यस राज्यमा तपाईँले मलाई तपाईँको महिमा, तपाईँको वचन, तपाईँको गवाही सुनाउने योग्यता बनाउनु भयो पिता, हजुरलाई यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। र म छोटो भजन पनि गाउन चाहन्छु, सम्पूर्णले तालीले साथ दिनुहोला। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जुन दिनदेखि ग्रहण गरे स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गरे स्वर्गदूत साथमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्णले हात माथि माथि लागेर परमेश्वरलाई धन्यवाद स्वरूप तालीले बजाउनुहोला। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र यस महिमा चलाउनु हुने हाम्रो म्याम हजुरलाई पनि सुसम्मान भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हजुरहरू सामु म ओझेल हुन चाहन्छु, यसको लागि पनि धन्यवाद गर्छु। पिता हजुरलाई धन्यवाद येशूको नाममा।
सर्वशक्तिमान परमात्मा परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हजुर मसीह येशूको नाममा यसै गरी धन्यवाद गर्न चाहन्छु। ईश्वर आत्मामा हुनुहुन्छ, कुनै चिज वस्तुमा हुनुहुन्न, कुनै खुट्टा बुट्टामा हुनुहुन्न, आफूभित्र नै ईश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट भए तापनि उच्च सम्मान साथै पिताको परिपूर्ण आशीष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वरलाई धन्यवाद। र यसै गरी धन्यवाद गर्न चाहन्छु आज टाढाको दूरीलाई पनि होइन छोटो बनाएर आफूले मात्र उद्धार पाए भनेर नभएर यस ठाउँमा पनि परमात्मा परमेश्वरको महिमा गर्नुपर्छ भनेर यस शाखामा सञ्चालन गरिरहनुहुने चारैजना अग्रज सर हजुर म्याम हजुरमा शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मलाई ग्रहण गरिदिनु हुने कश्मीरा मनासैनी म्याम हजुरलाई पनि शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मलाई सुसमाचार सुनाउनुहुने मन्जु ढकाल म्याम हजुरलाई पनि पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरलाई धन्यवाद। जति पनि यस शाखामा रहनुहुने लिडर सर हजुर म्याम हजुरलाई पनि शिर झुकाई नमन साथै परमात्माको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। शाखा शाखाबाट पाल्नुभएका अग्रज सर हजुर म्याम हजुरमा पनि शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा नि शिर झुकाई नमन साथै पिताको परिपूर्ण परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आज परमात्मा परमेश्वरको महिमा हुन्छ भनेर आफ्नो कामलाई पनि पछाडि राखेर पिताको महिमालाई हैन अगाडि सारेर आउने जति पनि परमात्माको पवित्र आत्माबाट जन्मिनुभएका निर्दोष अनि पवित्र सन्तानमा म गीता लगायत दुवै अबुधाबी शाखाको तर्फबाट शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमात्मालाई धन्यवाद। हैन, सबैभन्दा ठुलो गवाही मेरो निम्ति भन्नुपर्दा आज हजुरहरू समक्ष आएर यसरी बोल्न सक्नु नै मेरो जीवनको सबैभन्दा पहिलो गवाही। परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरलाई धन्यवाद। हिजो ईश्वर नचिन्दा पनि एकदमै दुःख दलदलमा कष्टमा यो शरीर एक थियो, रोग अनगिन्ती थियो। 6 महिनासम्म मैले जन्डिसको औषधि खाएर बसेको थिएँ। परमात्मालाई धन्यवाद। पित्त थैलीमा पत्थरी थियो, जबसम्म पत्थरी नफाल्दैन तबसम्म जन्डिसको औषधि खाइरहनुपर्छ भनेर भन्नुभयो। तब मैले पत्थरीको अपरेसन गरेँ, पित्त थैली फालेँ। झन् बढी समस्या थल्लिँदै झन् बढी समस्या थपिँदै गयो होइन। रोग त फालिसक्यो, झन् समस्या बढ्दै गयो, शरीर एकदमै कमजोर हुँदै एकदमै घट्दै घट्दै गयो। अनि परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यति बेला त्यति मात्र नै कि शरीरमा पाठेघरमा ट्युमर देखाइदिनु भएन, त्यसै समयमा ट्युमरको पनि अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हेमोग्लोबिनको कमी थियो, रगतको कमी थियो होइन, शरीरमा हरेक चिजको कमी थियो, डिप्रेसन भइसकेको थियो। आज जुन मेडिसन खाएँ मैले भोलिपल्ट त्यही मेडिसन खाएर बस्नुपर्ने अवस्थामा त दोस्रो वाला आत्माले पुर्याएको थियो। तर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जुन दिन परमात्मा पिता परमेश्वर हुनुहुन्छ भनेर मन्जु ढकाल म्याम हजुरको मुखारबिन्दु भएर सुसमाचार सुने, त्यसै दिनबाट मैले ईश्वरप्रति विश्वास गर्न थालेँ। आज त्यो सम्पूर्ण समस्यालाई परमेश्वर पिताले येशू मसीहको नाउँमा हटाइदिनु भयो। पिता, यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ममा मात्रै समस्या थिएन, मेरो घर परिवारमा त्यस्तै समस्या थियो, मेरो भाइमा एकदमै समस्या थियो होइन। 4 वर्षदेखिको समस्या, उसमा चाहिँ जुन हड्डीमा लाग्ने, हड्डी र कलिलो दाँतमा होइन, कलिलो हड्डीमा र दाँतमा लाग्ने रोग जो कोर्निक रोग भन्ने ओस्टियोमाइलाइटिस भन्ने त्यो रोग लागेको थियो। एकदमै हस्पिटलमा 4 वर्षदेखि बसेको, 15-16 वर्षसम्म पनि ऊ हस्पिटलमै थियो। 11 कक्षा पढ्नुजेलसम्म पनि उसलाई बोकेर स्कुल लानुपर्ने हामीले त्यो अवस्थामा आउनु पर्थ्यो। अनि पितालाई धन्यवाद। जुन दिन परमेश्वर पिताको वचन पाएँ होइन, तिमीले एकजनाले तिमीले विश्वास गर्छौ भने तिम्रो 7 पुस्तासम्म मैले कार्य गर्नेछु, मेरो सन्तान तिमीले विश्वास गरेर त हेर। जब यो वचन मैले पाएको थिएँ पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि मैले त्यो वचनलाई प्र्याक्टिकल गर्न थालेँ। पिता यदि सत्य हजुर हुनुहुन्छ भने हजुरको छोरा उठेर हिँड्न सक्ने योग्यको बनाउनुहोस् परमात्मा। हजुरको छोरा हजुरले जन्म दिनुभएको आमाको गर्भमा त नसा नसा र रगत हड्डी हजुरले तयार पार्नुभयो भने पिता अब पनि हजुरद्वारा उठाउनुहोस् भनेर जब परमात्मासँग माग्दै गएँ तब त्यस दिनदेखिको आज परमात्मा परमेश्वरले आफै हिँड्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमात्माले भन्नुभएको छ नि, मेरो सन्तान तिमीले मतिर फर्क, म तिमीतिर फर्कनेछु, तिम्रो सारा समस्या मलाई सुम्प र तिमीमा भएको हरेक समस्या मलाई सुम्प र ममा भएको हलुङ्ग झोला चाहिँ तिमीले लिग भन्नुभएको छैन। हामीसँग जति पनि दुःख छ, समस्या छ कि त ईश्वरको हातमा सुम्पिदियौँ होइन। जब ईश्वरलाई सुम्पिन्छौँ तब परमेश्वरले हाम्रो जीवनमा हाम्रो आत्माद्वारा हामीले नसोचेका कार्यहरू भन्नुभएको छ। तिम्रो जीवनमा तिमीले नसोचेका, तिमीले कल्पना नगरेका कार्यहरू मैले गरेर देखाउँछु भन्नुभएको थियो। पिता त्यो वचन मेरो जीवनमा पुरा गरेर देखाउनु भएको छ। पिता यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी होइन, म यसै ठाउँमा जुटेर नै गएको थिएँ पहिला जाँदा पनि। त्यति बेला म गवाही भन्नलाई एकदमै उठ्न खोज्थेँ यस ठाउँमा, तर म उठ्न सक्दैन थिएँ किनकि परमेश्वरको योजना हुनुपर्दो रहेछ होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब म यस ठाउँबाट जुटेर जब म विदेश गएँ, विदेश गइसकेपछि पनि ममा धेरै हालत समस्याहरू आयो होइन। त्यो दोस्रो वाला आत्माले नेपालमा त यसै थियो, विदेशमा गएपछि पनि छोडेर कहिले घाँटी न्याक्ने होइन, हरेक समस्याहरू यस्तो ठाउँमा लगेर राखिदिनु भयो कि साथीभाइ उहाँले नबोल्ने शब्दहरू केही थिएन, नखाने चिजहरू केही थिएन, त्यस्तो ठाउँको बिचमा लगेर राखिदिनु भयो भने पितासँग माग्न थाले, पिता सत्य हजुर हुनुहुन्छ भने त पिता उहाँले पनि हजुरको महिमा गरेको देख्न पाऊँ। यो देख्नको लागि मलाई यस स्थानमा ल्याउनु भएको होइन पिता, हजुरद्वारा कार्य गर्नु छैन। जब पितासँग माग्दै गए, माग्दै गए, आज सबैले ईश्वरको महिमा गर्ने योग्यको पनि परमात्मा पिताले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। स्वास्थ्यमा पनि परमेश्वरले ठुला ठुला गवाहीहरू दिनुभएको छ होइन। छातीको क्यान्सर भएर अब छाती नै काट्नुपर्छ भनेर जब भन्नुभएको थियो भने डाक्टरको मुख भएर परमेश्वरलाई धन्यवाद। तपाईँ ईश्वरको महिमामा झुक्नुभयो, परमेश्वरको महिमामा झुक्दै गर्दा आज जुन ठाउँमा घाउ भएको थियो घाउ मात्रै काटेर फाल्ने योग्यको बनाउनु भयो। यी कपाल झरेर केही पनि थिएन, आज कपाल पलाएर भन्नुहुन्थ्यो अरे छ यत्रो किमो चढाएर अरूले त काम गर्न सक्दैन, तर तपाईँले कसरी काम गर्न सक्नुहुन्छ भने हरेक दिन उहाँलाई के अरे चेक गर्नको लागि डाक्टरले बोलाउनुहुन्छ अनि सोध्नुहुन्छ, म्याम हजुर मलाई आज चेक गर्न बोलाउनु भएको छ, ठिक छ गवाईको लागि हो जानुहोस्, किनकि उहाँ केही छ कि होइन, यो त गवाईको लागि हो जानुहोस्। जब यो आत्मा गरेर परमेश्वरले सम्झाउनुहुन्छ उहाँलाई कुनै पनि रोग छैन भन्ने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वरले नै भन्नुभएको छ नि त होइन, मेरो सन्तान तिमीले रायाको दाना जति मात्र विश्वास गर, तिम्रो पहाड जस्तो समस्यालाई मैले मैदान बनाउने छु भन्नुभएको छ होइन। त बनाइसक्नुभयो, यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि जब तिमी ममा विश्वास अनि भरोसा राख्छौ, आशा अनि भरोसा राख्छौ, तिम्रो आशालाई त्याग्दैनौ मेरो सन्तान। तिमी भित्र जाँदा पनि आशिष, तिमी बाहिर आउँदा पनि आशिष मैले दिनेछु, तिम्रो अन्न भर्ने भकारीमा पनि मैले आशिष दिनेछु भन्नुभएको छैन। हरेक क्षेत्रमा आशिष परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। तिमीले ममा विश्वास गरिरह्यौ भने, अझै ममा नै तल्लीन रहिरह्यौ भने, ममा नै निरन्तरता प्रार्थना गरिरह्यौ भने मेरो सन्तान तिमीलाई मैले निचमा होइन उच्चमा राख्नेछु, पुच्छ होइन शिर तुल्याउनेछु भन्नुभएको छ। आज परमेश्वरले वचन पुरा गरेर देखाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा आज यस्तो परमात्मा परमेश्वर पिता चिनाइदिनु भयो होइन। हामी सम्पूर्णको अग्रज अगुवाप्रति एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। किनकि हिजोको दिनमा हामीले ठिकाना पितामा खोज्दै हिँडेका थियौँ होइन, ईश्वर आफूमा हुनुहुन्छ भनेर थाहा थिएन। हिजोको दिनमा लसुन प्याज नखाइकन बस्ने व्यक्ति पनि मै हो पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु। तर आज परमेश्वरले जे खाए पनि हुने योग्यको परमात्मा पिता परमेश्वरले बनाउनु भएको छ। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। किनकि जस्तो उहाँले जान्नुभयो त्यस्तै सिकाइदिनु भएको थियो भने आज जान्ने गुरु होइन जो अनदेखी हुनुहुन्छ परमेश्वर, तर हामीलाई परमेश्वरले त के त देखिने कार्य गरेर देखाउनु भएको छ होइन। हामीले त देख्छौँ त परमेश्वरलाई देख्दैनौँ नि त, तर पिताले के गर्नुभएको छ त देखिने कार्य चाहिँ प्रकट गरेर हाम्रो जीवनमा देखाउनु भएको छ। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। धन्यवाद गर्छु। मनको ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ, मनको ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ, ईश्वर ईश्वर भनेर हिँड्यौ हिँड्न त, ईश्वर ईश्वर भनेर हिँड्यौ हिँड्न त, बल्ल आज साँचो ईश्वर चिन्यौ चिन्न त, बल्ल आज साँचो ईश्वर चिन्यौ चिन्न त। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अन्त सबैभन्दा चिन्नुपर्ने त के त आफूभित्र भएको ईश्वरलाई रहेछ नि त होइन। हिजोको दिनमा हामीले जानेका थिएनौँ, भौतारेका थियौँ, हरेक ठाउँमा पुगेका थियौँ, हरेक ठाउँमा जान्थ्यौँ, ठक्कर खान्थ्यौँ होइन, हरेक ठाउँमा जान्थ्यौँ, समस्या मात्रै थपेर आउँथ्यो भने आज परमेश्वरले के गर्नुभएको छ त मेरो सन्तान विश्वास मात्र गर भन्नुभएको छ, धन्यवादको बलि चढाइदेऊ भन्नुभएको छ, अरू केही दिन पर्दैन मेरो सन्तान, मात्र तिमीले ममा विश्वास गर अनि धन्यवादको बलि चढाऊ भन्नुभएको छ होइन। जब हामीले पितामा सबै समस्या सुम्पिदिएर परमेश्वरलाई धन्यवाद गरेर छोडिदिन्छौँ र परमात्माको हातमा छोडिदिनु सबै समस्या पिताले एकदमै आशिषमा राखिसक्नुभयो त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमेश्वरलाई धन्यवाद होइन। किनकि हामी एकदमै थाकेर दलदलमा बसेर यहाँ त्यत्तिकै रमाइलोको लागि त कोही पनि आउनुभएको छ र छैन नि होइन। किनकि कुनै पनि समस्या नपरे कोही आउनुभएको छ त छैन नि। त त्यस्तै समस्या परेर हरेक जो आउनुभएको छ एकदमै मन बढाउनु होला होइन। पितामा मन दिनुहोस्। यो ठाउँमा नाचेको छ गाएको छ भनेर मात्र पनि हुँदैन होइन, नाचेर गाएर पनि हाम्रो समस्या समाधान भएको छ नि त, छैन त हजुर? यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताले भन्नुभएको छ नि त मेरो सन्तान तिम्रा हरेक समस्या त्यो केही पनि होइन क्या, हाम्रो समस्या त केही पनि होइन, किनकि हिजोको दिनमा त्यसले हामीलाई लत्याएको थियो भने आज परमेश्वर पिताले कि त त्यसलाई लत्याएर हिँड्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा। तिमीलाई संसारको जति पनि जीवित प्राणीहरू छन् त्यसमध्ये पनि एकदमै अधिकार तिमीलाई दिएको छु, मेरो अधिकारको प्रयोग गर भन्नुभएको छ। हाम्रै हातमा परमेश्वरले शक्ति दिनुभएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमात्मालाई धन्यवाद गर्छु। र मेरो मुख र बिन्दु भएर परमेश्वर पिता यति नै बोल्ने चाहत गर्नुभयो, जो बोल्नुभयो परमात्माको इच्छा र चाहत अनुसार होइन। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र आजको सञ्चालिका म्याम हजुरमा पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हजुरहरू सम्पूर्णको घर परिवारमा, बिजनेस व्यापारमा, हरेक क्षेत्रमा पिताको आशिष मिलिसक्यो भन्दै एकदमै हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।